तपाईहरु सबैलाई चाँडोभन्दा चाँडो भेट्ने मेरो मनको ठुलो चाहना थियो। यो साँचो कुरा हो, मैले कुरा बढाएको छैन। यदि त्यो चाहना नहुँदो हो भने प्राय प्राय कसो गरिन्छ भनेदेखि यो आइतबारको सेवा गरेर जानु पर्यो, आराधनाको सेवा गरेर जानु पर्यो भन्ने सबैको हुन्छ। र आज आइतबार बसेर भोलि आउँदा पनि हुन्छ हङकङमा, के कसो होइन र, हो? तर त्यसो गर्नाले त फेरि तपाईँहरूको भेट त एकदम टाढो हुने भयो। त्यस कारणले मैले यस्तो प्रकारले प्लान गरेँ भने पनि होइन, शनिश्चरबार जाने, आइतबार पुग्ने, सबैजनासँग भेट भइहाल्छ भनेर। यस कारणले हिजो म शनिश्चरबार बिहान हिँडेको घरबाट 8:30 होइन 9 बजेतिर हामी हिँडेका थियौँ। अनि तत्पश्चात म आज बिहान यहाँनिर एकदम ठिक समयमा राम्रो प्रकारले आइपुगेँ। तपाईँहरू सबैसँग भेट भयो, साह्रो खुसी लाग्यो। अनि आज तपाईँहरू कमराभरि नै हुनुहुन्छ, किनभने आदि बतास चलिबस्छ। अनि परमेश्वरको वचन अनुसार अब दिन राम्रो दिन संसारमा आउँदैन र पनि यस्तो खराब कुराले यहाँनिर हङकङमा चाहिँ अझै पनि नभेटेको जस्तो छ। र तपाईँहरू सबैजनालाई मैले देखेँ, हुन त अरू अझै पनि आउँदै हुनुहुन्छ र तपाईँहरूलाई देखेर म अति खुसी लागेको छ। र तरह तरहका बिमारीहरू पनि हुन्छन्, हो, बिमारी भाँती भाँतीको हुन्छ, जसले गर्दाखेरि मान्छेलाई सेवामा आउनु मन लाग्दैन। त्यस्तो बिमारी पनि यहाँ अहिले रहि रहेछ र तपाईँहरू सबैजना आउनुभएको छ। म तपाईँहरूलाई साह्रै यस कुराको लागि मलाई साह्रै आनन्द लागेको छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो बाइबलले चाहिँ अन्तिम दिनमा विश्वासीहरू एकदम बलिया हुँदै बनिँदै एकदम उन्नति गर्दै जान्छन् भन्ने बाइबलमा लेखिएको छैन। परमेश्वरको वचन अनुसार चाहिँ आखिरी दिनमा चाहिँ धेरैको प्रेम सेलाउँछ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। प्रेम सेलाएपछि आत्मिक कुराको पनि चिसोपना हो। त्यो कुरा सायद अहिले हामीले मत्तीको किताब 24 अध्याय, यहाँ कतिजना हुनुहुन्छ बाइबलको भर्सहरू थाहा हुनेहरू? मलाई त थाहै हुँदैन। त्यहाँनिर लेखेको छ धेरैको अधर्मको वृद्धिको कारणले धेरैको प्रेम सेलाउँछ भन्ने कुरा मत्तीको किताब 24 अध्यायको कुनै भागमा लेखेको छ। कसलाई थाहा छ त्यो? हैन, 12मा लेखेको छ है, मत्ती 24:12 लेखेको छ। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउने छ भनिकन यो चाहिँ आखिरी दिनको कुरा है। तपाईँ सबैले याद राख्नुपर्छ। हामीले अब आखिरी दिनमा यहाँ सेवा आउनु मन लागेन, फलाना यस्तो गर्छ के जान्नु भनेर भन्नु मन लागेछ। तपाईँलाई त्यस्तो किसिमको कुरा तपाईँको मनमा आयो भने याद राख्नुहोस्, फलाना तेरो जीवनमा चाहिँ परमेश्वरको वचन चाहिँ पुरा हुन लागेको छ, यसैले आज तँ यस्तो भन्दैछस् भनेर हामीले याद गरेर आफूलाई एकदम बलियो बनाउने, आफ्नो बाटोमा आफूलाई ठिक बाटोमा हिँडाउने कोसिस गर्नुपर्छ। खास गरिकन अर्कालाई हान्नुभन्दा आफ्नो आफ्नो छातीमा हानेर त्यहाँनिर तैँले यो के गर्दैछस् भनेर हामीले आफैलाई चाहिँ एकदम बसमा राखेन भने यो वचन अनुसार धेरैको प्रेम अन्तिम दिनमा सेलाउँछ। अर्को कुरो चाहिँ के लेखेको छ भनेदेखि प्रभु येशू मसीहको आगमन भन्दा पहिला चाहिँ एकदम आत्मिक ह्रास अवनति हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। यो चाहिँ दोस्रो तिमोथीको किताब, त्यो पनि मलाई त्यति भर्स थाहा छैन, तपाईँहरूलाई थाहा होला। यहाँनिर लेखेको छ अन्तिम दिनमा यो 2 अध्यायमा यो कुरा हुनुपर्ने। तिमोथीको किताब 2 अध्यायमा होइन, तिमोथीको किताब 2 अध्यायमा होइन रहेछ, फर्किनुहोस् है। तिमोथीको किताब त्यहाँनिर लेखेको छ, 2 तिमोथीको किताब, फर्किनुहोस् है ल। यहाँनिर के लेखेको छ भनेदेखि जबसम्म चाहिँ यहाँनिर अहिले मलाई यो कुराहरू मनमा आउँदाखेरि मैले तपाईँलाई यो भनेको हो, हजुर,
3:13 होला। दोस्रो तिमोथी 3:13 होला।
3:13 हो कि क्या हो कि होइन, त्यो होइन। यहाँ लेखेको छ, के लेखेको छ भनेदेखि त्यो अधर्मीको आगमन, त्यो चाहिँ त्योभन्दा पहिला चाहिँ यहाँनिर आत्मिक पतन आउँछ भनेर त्यहाँनिर लेखेको छ। पर्खिनुहोस् ल, हेर्नुहोस् है, त्यो पहिलो अध्यायमा त त्यो होइन नै, पहिलो तिमोथीमा त त्यो होइन। यहाँ दोस्रो तिमोथीको किताब के लेखेको छ भनेदेखि
अधर्मको रहस्यलाई रोकिराखेको छ भन्नु होला।
अधर्मको रहस्य यहाँ के लेखेको छ भनेदेखि नि त्यो चाहिँ त्यो पापको पुरुष देखा पर्छ।
ए, दोस्रो थेसलोनीमा हो, दोस्रो थेसलोनिकी।
या दोस्रो थेसलोनिकी, माफ गर्नुहोस्, दोस्रो तिमोथी मैले भनेको छु।
हजुर,
पापको पुरुष जब त्यो देखा पर्छ, दोस्रो थेसलोनिकी किताब 2 अध्यायमै हो त्यो।
2 अध्यायमा छ।
म चाहिँ दोस्रो तिमोथी जस्तो लाग्यो। दोस्रो यहाँ लेखेको छ, 2 अध्यायमा लेखेको छ, 3 पदमा लेखेको छ, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनकि धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउनेछ। यहाँनिर चाहिँ के कुरा लेखेको रहेछ भनेदेखि प्रभुको दिन आयो भनेर धेरैजना आत्तिएका रहेछन्। हेर्नुहोस् है, 2 अध्याय 2 थेसलोनिकीको किताब 2 अध्यायको 1 पदमा लेखेको छ, हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको आगमन उहाँका हाम्रो भेट हुने विश्वासमा विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, मानु ख्रीष्टको दिन नजिकै आइपुगेको जस्तै गरी आत्माद्वारा वा वचनद्वारा वा हामीबाट आएको जस्तो पत्रद्वारा तिमीहरू यति चाँडै मनमा थरथर नकाम र विचलित नहौ। पाउलको समयमा नै, पाउल हुँदैखेरि धेरैवटा मण्डलीमा चाहिँ के रहेछ भनेदेखि प्रभुको आगमन भयो र हुन लाग्यो इत्यादि इत्यादि भनेर धेरैजना के गरेछन्, एकदम विचलित भएका रहेछन्। र अझ यहाँ प्रभुको वचनले पावलले बताइरहनु भएको छ, यो चाहिँ प्रभुको आगमन भइहाल्यो झैँ गरी। यहाँ म पढ्छु त, के लेखेको छ भने हाम्रा प्रभु येशू ख्रीष्टको आगमन र उहाँका हाम्रो भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। ख्रीष्टको दिन नजिकै आइपुगेको छ जस्तै गरी तिमीहरू यहाँ के गर्दैछ, तिमीहरू विचलित नहौ भनिकन यहाँ लेखिएको छ। तपाईँले कुरा बुझ्नु हुँदैछ नि होइन? निदाएका त हामी छैनौँ नि, के कसो हो? अब हेर्नुहोस् है, यहाँ के कुरा छ भनेदेखि नि त्यति घडीका मान्छेहरू चाहिँ प्रभु येशू मसीह आइपुग्नु हुँदैछ, आउनु हुँदैछ, तत्काल आज नै भोलि नै भनिकन त्यति घडीका मान्छेहरू चाहिँ विचलित भएका रहेछन् त्यति घडी। यहाँ यसै कारणले यहाँ भन्दैछ, प्रभुको दिन आइपुगेको झैँ गरिकन तिमीहरू विचलित नहौ भनिकन यहाँ लेखेको छ। अनि यहाँदेखि के लेखेको छ भनेदेखि कहाँनिर त्यहाँदेखि के लेखेको छ भनेदेखि हेर्नुहोस् है, कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदियोस्, किनभने पापको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन भनिकन यहाँनिर भनियो। अब यसले के बतायो? प्रभु येशू मसीहको आगमनको अगाडि चाहिँ के आउने रहेछ? धर्मको के हुन्छ? धार्मिकताको पतन। अघि चाहिँ हामीले के पढेका थियौँ? अघि हामीले के पढेका थियौँ भनेदेखि अन्तिम दिनमा अधर्मको वृद्धि हुन्छ, यसैले धेरैको प्रेम सेलाउँछ भनिकन अघि हामीले पढेका थियौँ। यसैले यो कुरा चाहिँ लास्टको अन्तिम समयमा चाहिँ के हुँदो रहेछ भनेदेखि नि हामी धेरैजना धेरै कारणले गर्दाखेरि आत्मिक प्रकारले चाहिँ हामी लोसे एकदम तल घट्दै गएको स्थितिमा हामी हुन्छौँ। यो कुरा सबैले याद राख्नुहोला। हो, हुन त यो कुरा अहिले मेरो यहाँ मनमा यो कुराहरू आयो। अनि कसरी आयो भनेदेखि प्रभुका लोकहरू तपाईँहरूलाई मैले जब पनि देखेँ तब मेरो मनमा के भयो भनेदेखि यहाँ अझै पनि एउटा आत्मिक जोस यो मण्डलीमा छ भनेर मेरो मनमा चाहिँ आयो। अनि तर यहाँ वास्तवमा परमेश्वरको वचन मुताबिक आखिरी दिनमा चाहिँ आत्मिक जोस हुनु मिल्दैन। आखिरी दिनमा चाहिँ आत्मिक ह्रास हुन्छ। अर्को कुरो के हुन्छ? परमेश्वरको वचनले भन्छ अन्तिम दिनमा चाहिँ मान्छे चाहिँ दुष्ट आत्माको शिक्षातर्फ लाग्छन् भनिकन यहाँनिर त्यो पनि परमेश्वरको वचनमा लेखेको छ। अनि हेर्नुहोस्, अहिले त अब यो कुराहरू गऱ्यो भनेदेखि त तपाईँहरूलाई पनि बुझ्नु गाह्रो, मलाई पनि भन्न गाह्रो। अहिले चाहिँ दुष्टात्माको काम बेसी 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 भइरहेको छ। दुष्टात्माको भन्दाखेरि साँच्ची नै अर्को प्रकारले पनि मैले देखेँ हो। आज क्रिस्चियनहरू विश्वासीको बिचमा नै धेरैजनालाई डिप्रेसन छ, धेरैजनालाई दुष्टात्माको काम छ। अहिले नै मैले नाम लिनु हो भनेदेखि के भनेदेखि अहिले अभिषेक भन्ने एकजना बहिनी थिइन्। त्यो अभिषेक भन्ने बहिनी चाहिँ बिचरा एउटा गरिब परिवारकै हुन्, तर नानीले राम्रो पढी र त्यहाँदेखि कम्पिटिसनमा उसले जिती र उसलाई चाहिँ सरकारी सहायताद्वारा गान्तोकको हस्पिटलमा मेडिकल कलेजमा डाक्टरी पढिरहेकी थिइन्। तिनको नाम हो अभिषेक। तब पढ्दा पढ्दै अनि उसको साथीले आमा चाहिँले चाहिँ अब उसको छोरीको लागि एउटा राम्रो घर किराय गर्न नसकेर, राम्रो घर होइन एउटा साधारण पकाइ खाने घर पनि किराय गर्न नसक्दा हुँदी एकजना साथीको साथमा केही दिनको लागि बस्न उसले अनुमति दिएछन् आमा चाहिँले। अस्ति दुवै आमा छोरी कालिम्पोङमा आएका थिए, आफ्नो दुःख बिसाउनको लागि कालिम्पोङमा आएका थिए। र अन्त तर त्यो घर चाहिँ भोटेको घर रहेछ। भोटेको घर त बडा डरलाग्दो हुन्छ। हेर्नुहोस् है, दुष्टात्माले नि जब हामी प्रभुलाई विश्वास गर्छौँ, प्रभुलाई विश्वास गरेपछि घरको सबै किसिमको चिजहरू जबसम्म हामी फाल्दैनौँ, दुष्ट आत्मा ती कुराहरूमा अडेर बसेको हुन्छ। एकपल्ट के भयो भनेदेखि मानलम दाजु, अहिले सम्मा अङ्कल अस्ति आउनु भएको थियो, सम्मा अङ्कलको दाजुको नाम हो मानलम याम्चो। र सुरुमा सानोमा म मानलम दाजुसँग बस्ने गर्थेँ। अनि मानलम दाजुलाई साह्रो ठुलो बिमारी भयो। अब म पनि बिमारी स्याहार्न नजान्ने, केही पनि गर्न नजान्ने, भात पकाउन पनि नजान्ने, चिया पकाउन नजान्ने मान्छे छु। तत्पश्चात तिनी एकदम दाजु बिमारी भए साह्रो। अब के बिमारी भए त्यो पनि मलाई अब पारै पनि आउँदैन। कतिजना चाहिँ टाटे बाटे हुन्छन्, यस कारण हाम्रा छोराछोरीहरू टाठा बाठा भयो भनेदेखि साह्रै खुसी लाग्छ। हिजो हामी हवाईजहाजमा बसेका थियौँ र तीनजनाको परिवार रहेछ, बाबु आमा र त्यहाँदेखि छोरी तीनजना रहेछन्। तर उनीहरूको टिकट चाहिँ तीन ठाउँमा परेछ, तीन ठाउँमा पर्यो। तीन ठाउँमा पर्दाखेरि एक ठाउँमा बाबु, एक ठाउँमा आमा, एक ठाउँमा बाबु, अब आफू परी। त्यो छोरी रहेछ एकदम टाठी बाठी। अनि त्यो छोरीले चाहिँ म चाहिँ एउटा सिट, तीनजनाको सिट थियो, म चाहिँ राइट साइडपट्टि बसेको थिएँ, बिच ब्ल्याङ्क छ, बिचमा खाली नै छ। अब त्यो खालीमा चाहिँ तीनजनामा एकजनाको सिट हो, बिचमा तल्लोपट्टि चाहिँ एउटा अर्कै मान्छे थियो। अब छोरी चाहिँ आएर अनि त्यो अर्को मान्छेसँग के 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 कुरा गर्न थाल्यो। अनि त्यो मान्छे पनि एकछिन हेऱ्यो अनि कुरा बुझेर उठेर गयो। उसले त्यो ठाउँमा चाहिँ बाबुलाई राख्यो हो। अनि यो बिचको ठाउँमा चाहिँ आमाको ठाउँ सिट रहेछ, तर उसले बाबुको सिट बाबुको लागि एउटा ठाउँ खोजिदियो। त्यो बस्ने ठाउँमा आएर उसले भन्यो, अब त्यो मान्छेलाई रिक्वेस्ट गर्यो, यहाँनिर अब हामी तीनजनाको परिवार छौँ, हामी एउटै लाइनमा बस्न माग्छौँ, तपाईँले यसो कन्सिडर गरिदिनुहुन्छ कि भनेर उसले भनिछ। अनि रिक्वेस्ट आउँदाखेरि त्यो मान्छे पनि जुरुक्क उठेर ऊ अर्को ठाउँमा गयो। तत्पश्चात उसले बाबु चाहिँ राख्यो। अब फेरि छोरी अलग्गै भएकी छ। एकछिनपछि त मेरो साइड दाहिनेपट्टि कोही बोले झैँ लाग्यो। यसो हेरेको त उसले मलाई के भन्दो रहेछ, के तपाईँ एक्लै यात्रा गर्नुभएको भनेर भन्ले। अनि मैले भने, म एक्लै छु, एक्लै यात्रा गर्दैछु। तब उसले भने, हामी त तीनजनाको परिवार छौँ, हामी तिनजना एकै ठाउँमा बस्न चाहन्छौँ, कतै तपाईँले कन्सिडर गर्नुहुन्छ कि भनेर उसले मलाई भन्यो। हुन्छ, म कन्सिडर गर्छु भने। अनि फेरि उसको ठाउँमा म गएँ। अनि बाबु आमा छोरी एउटै लाइनमा बसे। त्यो केटीलाई म हेर्थेँ, यो कति टाठी बाठी हाम्रा छोरीहरू यस्ता भएदेखि त कति बाबुआमालाई सजिलो हुन्थ्यो भनेर अन्त एकदम मेरो मनमा लाग्यो। अनि यस्तो हुँदाखेरि चाहिँ यो कतिजना मान्छे चाहिँ टाठी बाठीहरू हुन्छन्, राम्रो राम्रो शील स्वभावका हुन्छन्। अब मैले कुराहरू गर्दै थिएँ, यो अभिषेकको सम्बन्ध लिएर मैले कुराहरू गर्दै थिएँ। तत्पश्चात के भयो भनेदेखि यो अभिषेकलाई चाहिँ साथीसँग एउटा भोटेको घरमा बस्नको लागि आमा चाहिँले कुरा गरिछ, हुन्छ नि भनेर त्यहाँदेखि भोटेको घरमा ऊ बस्न थाली। साथी भन्नाले मेडिकल कलेजमै पढ्ने होइन, अर्कै कोही चिनारूको साथमा। अब भोटीको घरमा चाहिँ कस्तो हुन्छ भने एकदम त्यो धुँ गर्छ, तपाईँलाई थाहा छ हो? त्यो आवाजैले डर लाग्छ। आवाजै सुन्दाखेरि यहाँ चाहिँ दुष्टात्माको ठुलो एउटा प्रभाव छ भन्ने लाग्छ। यो कारणले गर्दाखेरि बुद्धिस्टहरू प्रभु यीशु मसीहमा आउनुलाई बुद्धिस्टहरूलाई गाह्रो पर्छ। यस कारणले टिबेटनहरू एउटा पनि विश्वासी भएनन्। कतै स्वर्गमा एउटा दुईटा कतै कतै पाइन्छ कि, नत्र भने टिबेटनहरूले कहिले पनि साँचो विश्वासी हुन सकेनन्। टिबेटनहरूको आँखा नै खुल्दैन। यो एउटा राम्रो याद राख्नुपर्ने कुरा हो। जस कहाँ दुष्टात्माको प्रभाव बेसी हुन्छ, यो दुष्टात्माले त मान्छेको मनलाई त एकदम खलबल्याउँछ। मान्छेलाई चाहिँ बुझ्ने एकदम समझ्ने दुष्टात्माले दिँदैन। यसो हुँदाखेरि चाहिँ टिबेटनहरूले चाहिँ कहिले पनि प्रभुलाई पाएन। हेर्नुहोस्, टिबेटनको बिचमा सेवा गर्ने मान्छेहरू प्रचारकहरू थिए। अहिले हाम्रो सिस्टर विधिले टिबेटनहरूको बिचमा काम गरेका थिइन्। अनि डाक्टर अनि ब्रदर सिङ्गलरले पनि देश विदेशमा आइकन टिबेटन भाषा सिकेर उनीहरूले एकदम टिबेटनहरूसँग उनीहरूले सेवा गरे, तर कोही पनि टिबेटन राम्रो विश्वासी भएन। अब एकजना टिबेटन चाहिँ एकपल्ट कालिम्पोङ होली कन्भोकेसन भएको थियो। कालिम्पोङ होली कन्भोकेसन हुँदाखेरि त्यहाँदेखि होली कन्भोकेसन हुँदाखेरि दुईजना भोटेहरू बक्खु लाएरै आए। अनि बक्खु लाएर उनीहरूको ठुलो मोटो मोटो बुट लगाएरै आए। अनि दार्जिलिङकाहरूले एकदम खुसी भएर यतिसम्म हाँसेर भने, यहाँहरू टिबेटन हुनुहुन्छ, टिबेटनहरूले यहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ, विश्वासी हुनुहुन्छ, इत्यादि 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 भने। अनि हामीले उनीहरूलाई एकदम अब प्रचारमा जाँदाखेरि पनि बक्खु लाउने टिबेटनहरू, अनि त्यहाँदेखि छातीमा पनि एकदम लेखेर प्रभुको वचनहरू लेखेर प्रचारमा पनि उनीहरूलाई लिएर हामी जाने गर्थ्यौँ। अनि एक दिन त यो टिबेटनले त म कहाँ आएर भन्यो, माथि नै त्यो अवतारी लामालाई भेट्नु जानु पर्यो भनेर भन्यो। हे तपाईँ विश्वासी मान्छे के को अवतारी लामालाई हो, लामालाई भेट्ने के जरुरत छ भनिकन मैले भने। अब त्यहाँदेखि गयो गएन म जान्दिनँ, त्यति मैले त उसलाई अनुमति दिइनँ, तर भोलि पर्सिको दिन नभनिकन जानु पनि सक्छ। त्यहाँदेखि पछि दार्जिलिङमा हामी पुग्यौँ। अब म त कोही बेला दार्जिलिङ कहाँ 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 हुन्छु, दार्जिलिङमा जाँदाखेरि त त्यो भोटे पनि त्यहाँ आएको थियो। अनि उसले प्रार्थना गर्यो। प्रार्थना कसरी गर्यो? अनि मैले इङ्ल्यान्ड ले जा, अमेरिका ले जा भन्यो। आहा, यो मान्छेले त अब यो मान्छे त कस्तो खालको विश्वासी हँ भनेर भन्यो हो। त्यहाँदेखि पछिबाट के भयो भनेदेखि उसले आराधनाको दिनमा यस्तो प्रकारको आराधना गर्यो कि मलाई अहिले त्यो कुरा भन्नै मिल्दैन, त्यो कुरा भन्नु पनि राम्रो होइन। अब त्यो चाहिँ के हो, आँखा नखोलेको, आँखा पटक्कै नखोलेको। अब भन्नु न भन्नुको लागि हो, अब नेपाली सिकेको छ, टिबेटन हो, अनि उसले के भन्यो भने परमेश्वरलाई अब भन्नु मलाई यस्तो अप्ठ्यारो लाग्छ, हामी सबैले त्यो कुराहरू सुन्नै सकेनौँ। अनि मण्डलीको बाबुहरूले पनि पछिबाट उसलाई बोलाएर तिमीले यस्तो कुरा कसरी गर्यौ भनेर भन्यो। किन कसरी गर्यौ? उसले बुझ्नै सक्दैन। त्यो टिबेटको मान्छे सायद त्यो एउटा प्रोफेसर होला, अनि उहाँ टिबेटको युनिभर्सिटीको सायद ऊ एउटा प्रोफेसर होला, तर युनिभर्सिटीको प्रोफेसर भयो भन्दैमा परमेश्वरको वचन बुझ्न सक्दैन। यसै कारणले गर्दाखेरि शैतानको प्रभाव, दुष्टात्माको प्रभाव भन्ने कुरो बहुत ठुलो। दुष्टात्माले मान्छेलाई एकदमै बुझ्नै दिँदैन। मैले एउटा मान्छेको विषयमा मैले पढिरहेको थिएँ यहाँनिर हो, अनि मैले बाटोमा आउँदाखेरि एउटा मसँग किताब थियो, अनि त्यो बहिनीको अहिले मसँगै त्यो किताब पनि यहीँ नै छ। अनि त्यो एउटा क्रिस्चियन हो, राम्रो खालको क्रिस्चियन हो। अनि यो चाहिँ यति साह्रो चाहिँ पढेकी स्त्री हो कि अमेरिकाको भाइस प्रेसिडेन्टको निम्ति पनि उसले पनि लडेकी रहेछ। भाइस प्रेसिडेन्ट हुनको निम्ति उसले चाहिँ सङ्घर्ष गरेकी रहेछ। एउटा क्यान्डिडेट थियो ऊ भाइस प्रेसिडेन्टको निम्ति। अब उसले चाहिँ पछिबाट चाहिँ आत्मिक विषय लिएर उसले एउटा नयाँ कुरा उसले निकालेकी छ। अनि यो पढ्दाखेरि चाहिँ मलाई मनमा लाग्यो, आत्मिक एउटा भाइस प्रेसिडेन्ट हुनको निम्ति सङ्घर्ष गर्ने क्यान्डिडेटको पनि आँखा परमेश्वर होइन शैतानले बन्द गर्न सक्छ भनिकन मैले त्यहाँ यो कुराहरू बुझेँ। म तपाईँलाई के कुरा भन्न कोसिस गरिरहेको छु भनेदेखि दुष्टात्माले मान्छेको आँखालाई बन्द गर्छ। त्यो कुरा बाइबलमा लेखेको छ कि छैन? लेखेको छ कि छैन? हो, हाम्रो एकदम यो सुसमाचारको प्रकाश ज्योति मान्छेको हृदयमा नचम्कोस् भनेर दुष्टात्माले मान्छेको आँखालाई के बनाउँछ? अन्धा बनाएको छ भन्ने कुरा लेखेको पाइन्छ। यसै कारणले गर्दाखेरि दुष्टात्माले चाहिँ परमेश्वरको यस्तो प्रकारले चाहिँ विरोध गर्छ यो। अब यहाँदेखि यो स्त्रीको विषय लिएर अब अहिले म यति कुरा गर्न अब मलाई समय मिलेन। अब त्यहाँदेखि यो भोटेले टिबेटनले यस्तो प्रकारले आराधना गरेको, अनि म त कान बन्द गर्न मन पर्यो। तर उसलाई भरे एल्डर्सहरूले पक्रेर उसँग कुराकानी गरे, तिमीले यस्तो किसिमको कुराहरू गर्न मिल्दैन इत्यादि इत्यादि भनेर। अन्त त्यहाँदेखि त उसले त अब कस्तो कुरा गरेको, अब तपाईँको मनमा पनि के भन्यो होला के भन्यो होला भन्ने भइरहन्छ नि हो। यसै कारणले गर्दाखेरि भनी पो हाल्यौँ कि क्या जस्तो लाग्यो हो। त्यसो गर्नाले यस्तो भनेछ भन्ने पनि त हुन्छ मनमा कि कसो हो। अब उसले के के भन्दै गयो के के भन्दै गयो भरे त तेरो बुढीले, अरे अब हेर्नुहोस् त, अब परमेश्वरलाई तेरो बुढी भनेपछि अब यो कस्तो खालको कुरा भयो? तेरो त ठिकै छ, भोटेले तेरै भन्छ, के कसो होइन के हो? हो, अब त्यसले अब त्यो त्यसै भन्छ, त्यसले भन्न सक्छ, तर ग्रामर उसलाई कहाँ जान्दछ र? तर बुढी भन्नु त मिलेन नि, बुढी भनेको बुढी भनेको हो कि होइन? हो। अनि यस्तो कुरा गर्न मिल्छ र? कहिले पनि मिल्दैन। यो अत्यन्तै फोहोरी कुरा हो। तर त्यति मात्र भए होइन, पछिबाट सिस्टर विधिको कारणले गर्दाखेरि उसले प्रभुलाई विश्वास गरेको थियो। दुईजना भोटेहरूले यिनीहरूले चाहिँ अमेरिका जानलाई, इङ्ल्यान्ड जानलाई त्यो हामीसँग सङ्गतिमा आएका रहेछन्। अब पछिबाट त सिस्टर विधिले कहाँ उसलाई अमेरिका लान सक्छ? एल्सदाईमा चाहिँ अमेरिकामा लान्छ भनेर एल्सदाईमा विश्वासी भयो भनेदेखि हामी अमेरिका लान्छौँ क्या र? हो, हाम्रो धन्दै त्यो होइन। अरू अरू ग्रुप छन् अमेरिका लैजाने, कि कसो हो? अमेरिका लैजाने, अस्ट्रेलिया लैजाने ग्रुपहरू छन्। तर सत्य परमेश्वरको झुन्डले कहिले पनि यस्तो किसिमको कामहरू गर्न सक्दैन र हामी काम गर्दैनौँ, त्यस्तो किसिमको काम पनि गर्दैनौँ। त्यहाँदेखि उसले प्रार्थना गरेको थियो त्यसरी। पछिबाट के भनेछ, मैले इङ्ल्यान्ड जा। अब बिचरा यो सिस्टर विधिले कहाँ इङ्ल्यान्ड लानु सक्छ? ऊ आफैलाई त कति खानु पिउनुलाई कति गाह्रो छ। मैले अमेरिका ले जा। अब उसले अमेरिका कहाँ लान सक्छ? पछिबाट रिसायो टिबेटन, अनि ढुङ्गाले उसको दैलोमा हानेर फुटाइदिएर, खिड्कीहरू फुटाइदिएर धुमधाम गर्यो। त्यहाँदेखि त्यो मान्छे कहाँ गयो गयो। यो यसो गयो भनेर म त्यो रिसाएको पनि होइन। यिनीहरूको आँखा कहिले पनि खुल्दैन। यसै कारणले गर्दाखेरि प्रभु येशूलाई विश्वास गर्नु सक्नु चाहिँ परमेश्वरको ठुलो दया हो। परमेश्वरको दया भयो अनि तपाईँ र मैले प्रभुलाई विश्वास गर्न सक्यौँ। यस कारणले विश्वास गरेपछि तपाईँ र मैले यो विश्वासलाई बिक्री गर्न मिल्दैन। अब यसलाई थामेर सच्चाइको बाटोमा तपाईँ र म हिँड्नुपर्छ पर्दैन भन्नुहोस् त? पर्छ पर्दैन? पर्छ। यसैले मैले आज यो कुरा गर्न खोजिरहेको छु। तपाईँ प्रभुको दया भयो, प्रभुको दया भएर यहाँनिर आजसम्म पनि तपाईँले आफ्नो विश्वासलाई थामेर यहाँनिर बस्नुभएको छ। यो अति खुसीको कुरा हो। हुन त बाइबलले भन्छ अन्तिम दिनमा धेरैको प्रेम सेलाउँछ भन्छ, अनि सेलाएको पनि छ, सेलाउँछ नै। अनि ठाउँ ठाउँमा प्रभुको प्रेम धेरैको प्रेम सेलायो। अनि दुष्टात्माको, अनि फेरि अर्को के छ, धर्मको पतन पनि, आत्मिक ह्रास पनि भइरहेको छ। साथसाथै दुष्टात्माको कामको पनि बहुत धेरै दुष्टात्माले काम गर्दैछ। यसै कारणले गर्दाखेरि लास्ट डेजको एन्टिक्राइस्टलाई ल्याउने सम्बन्धमा चाहिँ कसको हात हुन्छ भने दुष्टात्माको हात हुन्छ, शैतानको दुष्टात्माको हात हुन्छ। अनि यो काम चाहिँ यो पृथ्वीमा सुरु भइसकेको छ। मैले पढ्दै गरेको किताब यो चाहिँ न्यू एज भन्ने भन्छ, न्यू एज अहिले हो, नयाँ के पो न्यू एज भन्छ। अहिले तपाईँले कतै कतै कसै कसैले सुन्नुभएको छ होइन? अहिले न्यू एज भन्छ। अनि यो यसमा चाहिँ अहिले दुष्ट आत्माले यस्तो प्रकारले काम गरेको छ। यो चाहिँ अन्त्यमा चाहिँ के हुन्छ भने यसैले संसारमा चाहिँ एन्टिक्राइस्टलाई ल्याउने काम यसैले गर्छ। हेर्नुहोस्, एन्टिक्राइस्टको निम्ति एन्टिक्राइस्टको बाटो चाहिँ हर प्रकारले चारैपट्टिबाट हर प्रकारले यो बनिँदै बनिँदै आउँदैछ। एन्टिक्राइस्टको लागि तयारी गर्नुको लागि एउटा मान्छेले मात्र प्रयत्न गर्ने होइन, अनेकौं अनेकौं ग्रुपहरू मिलेर एन्टिक्राइस्टलाई चाहिँ संसारमा ल्याउने गर्छन्। अच्छा, मैले त मेरो कुरा त अर्कै थियो, तर मैले तपाईँलाई यो कुराहरू गरेँ। मेरो कुराको कुरा चाहिँ अब के कुरा हो भनेदेखि दुष्टात्माको काम कसरी बढ्दैछ भनेर मैले अभिषेकको विषयमा कुराकानी गरेँ। अनि अभिषेक चाहिँ एउटा अब राम्रो ज्ञानी केटी भएको हुनाले हस्पिटलमा थिए। अनि त्यो घरमा त्यो भोटेको घरमा चाहिँ बसाइ भयो। बसाइ हुँदाखेरि चाहिँ भोटेको अब त्यो अभिषेक चाहिँ आत्मिक प्रकारले दुर्बल थिए, हुनसक्छ के गरी होली ओले। अनि भोटेको दुष्ट आत्माले यसलाई यस्तो प्रकारले सताए। केही दिन बसेपछि चाहिँ उसले चाहिँ त्यो घर छोडेर अनि त्यहाँदेखि हस्पिटलमा नै ऊ एकदम त्यहाँनिर ऊ गई अब हस्पिटलमा। अब त्यहाँदेखि मेडिकल कलेजमा ऊ पढिरहेकी छ, तर त्यहाँ पढ्न नसक्ने स्थिति भयो, पढ्नै नसक्ने भयो। त्यहाँदेखि त कस्तो किसिमको भयो भनेदेखि त्यो भोटेको स्पिरिट आएर त्यहाँदेखि बोली बोल्ने भयो। ए ऊ त अन्य भाषा बोल्ने भयो, अन्य भाषा बोल्ने भयो। अन्य भाषा बोल्दाखेरि उसको स्वर पनि अर्कै हुन्छ। अब केटीको स्वरले अन्य भाषा बोल्ने होइन, तर ऊ अर्कै मान्छेको स्वरले एकदम फलाक्न थाल्छ, अन्य भाषा बोल्न थाल्छ, खुट्टा बटार्छ त्यहाँदेखि हो। उनीहरूको त्यो जुन भोटेको भगवान्कोले जसरी खुट्टा बटारेको हुन्छ कि त्यस्तै प्रकारले खुट्टा बटारेर पनि बस्छ। त्यहाँदेखि अर्कै भाषा बोल्छ अनि लेख्छ पनि। हेर्नुहोस् है, यो कुरा चाहिँ उसको आमालाई दुईजना आमा छोरीलाई राखेर हामीले चाहिँ कहिले पनि दुष्ट आत्मालाई चाहिँ हामीले ठाउँ दिनु हुँदैन। कुनै पनि कुरा हामीले कुनै कुरामा पनि जहाँ चाहिँ दुष्ट आत्माको कामहरू हुन्छ त्यस्तोमा चाहिँ हामीले हात हाल्यो भनेदेखि बडो ठुलो शैतानले ठाउँ पाउँछ भनेर मैले भन्न खोजिरहेको थिएँ। अहिले दुष्ट आत्माको त थुप्रै किसिमको कुरो छ नि हो। अहिले जोखाना हेर्नु, हेन त्यान हेर्नु, के के जाति गर्नु सबै दुष्ट आत्माको काम हो। अब हाम्रो भोटेले हाम्रो के भन्छ राई लिम्बूको झाँक्रीले थालमा दुई चारवटा दाना, 8-10 वटा दाना, सायद 8-10 होइन 20-25 वटा दाना होला हो, चामल राखेर यता र उता जोर्की बिजोर्की खेल्छ खेल्दैन हो। अनि त्यहाँदेखि उसले के गर्छ, उसले जोखाना हेर्छ भने अरूले अर्कै प्रकारले जोखानाहरू हेर्ने हुन्छन्, कसैको के कसैको के कसैको के। अब यस्तो पार्यो भनेदेखि त्यो थालमा चामल फाल्नु पनि दुष्टात्मकै काम हो, अरू अरू प्रकारको के के जाति कामहरू गर्नु पनि दुष्टात्मकै काम हो। जब पनि यस्तो कुरामा चाहिँ तपाईँ र मैले हात जब हाल्छौँ तब चाहिँ एकदम दुष्टात्माले प्रवेश गर्छ। अब यो दुईजना आमा छोरीलाई मैले यो आमा छोरीलाई चाहिँ मैले सम्झाउनुको निम्ति चाहिँ एउटा कहानी भनेको थिएँ। मेरै आफ्नै पत्नीको कहानी, मेरै आफ्नै स्वास्नीको कहानी मैले गरिरहेको थिएँ। मेरी पत्नी जब पनि ऊ कलेजमा थिए, कलेजमा हुँदाखेरि चाहिँ यो बङ्गाली केटाहरू केटीहरू चाहिँ साह्रो यिनीहरूले चाहिँ देउता देवी मान्नेहरू गर्छन्। अब इक्जामिनेसन आउने बेला भयो, अब उनीहरूलाई चाहिँ अब कुन चाहिँ क्वेसन आउँछ भन्ने हुन्छ उनीहरूले। अनि उनीहरूले खेल्ने खेलको नाम चाहिँ प्लानचेट भनेर भन्छ। प्लानचेट के हो कुनै यस विषयमा मैले अझै अध्ययन गर्नुपर्छ। तब तिनीहरू चाहिँ इक्जामिनेसन हुने बेलामा राति भेला हुन्छन् हो, केटाकेटी सबैजना भेला हुन्छन्। अब त्यहाँदेखि उनीहरूले निर्णय गर्छन्, अब हामी कसलाई बोलाउँ, हामीले कसलाई बोलाउँ, अब रविन्द्रनाथलाई पो बोलाउँ कि अर्को कसैलाई पो बोलाउँ कि, ईश्वरचन्द्र विद्यासागरलाई पो बोलाउँ कि भनेर उनीहरू आपसमा कुराहरू गर्छन्। अनि त्यहाँदेखि होइन, हामी रविन्द्रनाथ हामीले हाम्रो बाबुलाई बोलाउनुपर्छ भनेर उनीहरूले निर्णय गरे भने अब उनीहरूले उसलाई दिनुको लागि के के जाति पनि ल्याएका हुन्छन् हो, पान सुपारी के के जाति के के जाति मिठाईहरू के के पनि ल्याएका होलान्। त्यहाँदेखि उनीहरूले यहाँ माथि जग्गा छ, पछाडि साह्रै बेसी थुप्रिनु भयो। हेर्नुहोस् है, यहाँनिर जब पनि हामीले कुरा गरिरहेका हुन्छौँ नानीहरूलाई, नानीहरू तिमीहरू यताउता कुद्न मिल्दैन ल, हामीले यिनीहरूलाई सिकाउनुपर्छ, प्रभुको सेवामा बस्दा कसरी बस्नुपर्छ त्यो कुरा हामीले सिकाउनुपर्छ। नानीहरूलाई चाहिँ परमेश्वरको भय अहिलेदेखि नै सिकाएन भनेदेखि हो पछिबाट हामी नानीहरूलाई हामीले आफ्नो हातबाट उम्काउनुपर्छ। अनि शैतानको हातमा हाम्रा नानीहरू जान्छन्, शैतानको हात यो पक्का हो यो कुराहरू। अब हेर्नुहोस्, हामी आफै लम्पसार परेर खुट्टा तसारिरहेका हुन्छौँ, अनि नानीलाई सन्डे स्कुल, आफ्नो सन्डे स्कुल घरको फ्यामिली प्रेयरमा नानी घुँडा टेक भन्दा हुन मिल्छ र?
मिल्दैन नि। पहिला त बाबु र आमाले राम्रो प्रकारले घुँडा टेक्नु पर्यो, अनि नानीलाई देखाउनु पर्यो, नानी यसरी पो घुँडा टेक्नुपर्छ, लु त अब घुँडा यसो गर त नानी, उसो गर त। अनि आफू चाहिँ कहिले पनि घुँडा नटेक्ने, नानीलाई घुँडा टेक भन्दा मिल्छ? मिल्दैन। यसैले गर्दाखेरि हामीले हर रीतिले नानीहरूको निम्ति एकदम इक्जाम्पल बनेर, नमुना बनेर यिनीहरूलाई प्रभुको बाटोमा हामीले हिँडाउने कोसिस गर्नुपर्छ। अब मैले के कुरा गरिरहेको छु भनेदेखि यो दुष्टात्माको विषयमा मैले कुरा गरिरहेको छु है। दुष्टात्माले सबै थोकमा हालेर हालिरहेको हुनुहुन्छ। दुष्टात्मा चाहिँ अहिले चाहिँ मेडिकल सबै कलेजहरूमा पनि दुष्टात्माको छन्। अब यहाँदेखि त्यो बहिनी र आमा छोरी आएका थिए, अनि उनीहरूलाई मैले यो शिक्षा दिँदै थिएँ, हेर्नुहोस् हामीले चाहिँ कुनै पनि दुष्टात्माको काममा हात हाल्यो भने, कुनै पनि त्यसलाई अलिकति ठाउँ दियो भने त्यहीँबाट दुष्टात्मा हाम्रो जीवनमा सरेर आउँछ भनेर मैले भनिरहेको थिएँ। त्यति बेला मेरो वाइफले के कुरा गरेकी थिए भनेदेखि एक्जामिनेसनको बेलामा उनीहरू भेला हुँदो रहेछन्, अनि भेला भएर त्यहाँदेखि उनीहरूले मरेको व्यक्तिलाई बोलाउँदो रहेछन्। अब हाम्रा ईश्वरचन्द्र बाबु आउनु हुँदैछ, पर आइपुग्नु भयो, अहिले घुममा आइपुग्नु भयो, अनि त्यहाँ अब तलतिर आइपुग्नु भयो, अब टिभी हस्पिटलको मुनि आइपुग्नु भयो, भन्दै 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 अब गेटमा, हाम्रै कलेजको गेटमा आइपुग्नु भयो। अब यहाँ हाम्रो भित्र आउनु हुँदैछ, ए टेबल राखेको जुन चाहिँ जहाँ टेबल छ नि, टेबल चौकी राखेको छ नि, ग्राङ गएर बस्छ परे हो, मान्छे त कोही पनि छैन, अनि बस्छ। यसरी दुष्ट आत्मा आउँछ अरे। त्यो मेरो वाइफले मलाई भनेको। तत्पश्चात उनीहरूको सबैको हात यसरी राखेको हुन्छ अरे, यसरी हात समातेर राखेको हुन्छ अरे। अनि पेन चाहिँ खाली पेन क्या, कसैले समातेको छैन, पेनलाई यहाँ राखेको हुन्छ अरे पेन। अनि त्यो पेन चाहिँ एकदम अब लेख्न थाल्यो त्यहाँ, त्यो पेन कसैले त्यो पेनलाई समाउँछ अनि लेख्न थाल्छ। अब उनीहरूले सोध्छन्, भोलि हाम्रो हिस्ट्रीको इक्जामिनेसन छ, के क्वेसन आउँछ होला, नम्बर 1 क्वेसन चाहिँ के होला हो भनेर, अथवा एकदमै साह्रो मोस्ट पोसिबल क्वेसन चाहिँ के होला। तब त्यो पेन घुम्न थाल्छ, लेख्न थाल्छ, अनि यहाँ लेख्छ। जब मैले यो कुराहरू गर्दै थिएँ, उसको आमाले भन्यो, मेरो छोरीले पनि लेख्छ भनेर भन्यो। हेर्नुहोस्, मैले मेरो ब्यागमा उसले लेखेको कागज ल्याएको छु भने, अपे लु दिनुहोस् त भने मैले। अनि उसले त्यो कागज निकालेर दियो। यस्तो मजाले उसको छोरीले लेखेको, त्यो नेपाली भाषा होइन, न त अङ्ग्रेजी भाषा हो, त्यो भाषा अर्कै कसको भाषा हो। तर उसकी छोरीले दुष्टात्माको प्रभाव जब पनि पर्यो, उसले मुखले मात्रै अन्य भाषा बोल्ने होइन, तर उसले हातले पनि लेखिदिँदैछ। एकदम राम्रो लेखेको छ। मसँग पनि थियो, मैले कतै राखेको छु त्यो सायद, तर अब म कता कता हुन्छ त्यस्तै भयो है, अहिले मैले तपाईँ कहाँ ल्याउन सकिनँ, मलाई याद पनि भएन यो कुराहरू यहाँ मैले गर्नुपर्छ भनेर। अनि यति राम्रो कागजमा लेखेको, त्यो किरिङ र मिरिङ यता र उता गरेको होइन, एकदम शब्द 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 मिलाएर लेखेको रहेछ। हेर्नुहोस् त, यो कसले गर्यो? दुष्टात्माले गर्यो। अब जब यस्तो किसिमको दुष्टात्माले उसको जीवनमा आउँछ, उसले पढ्नै सक्दैन, पढ्नै सक्दैन। हिजो बेलुका म यता दिल्लीबाट फर्किने बेलामा मलाई मैले फोन गरेँ, अभिषेक तिमी कस्तो छौ भनेर भन्दाखेरि, अङ्कल म घरमै छु, तर म पढ्नै सक्दिनँ, म पढ्नै सक्दिनँ भनेर भने। यसैले गर्दाखेरि हेर्नुहोस् त, अब ऊ मेडिकल कलेजमा अब केही समय पढेपछि ऊ डाक्टर हुन्छ, तर यो डाक्टर हुनै उसले पाउँदैन। किन? अब उसमा एकदम साह्रो दुष्टात्माको प्रभाव हुन्छ, अर्कै किसिमको मान्छे हुन्छ, नबोल्ने किसिमको मान्छे हुन्छ, उसको स्वभाव सबै कुरो परिवर्तित हुन्छ। हेर्नुहोस् है, यो दुष्टात्माको यस्तो किसिमको कुरो, यो कुरो उहिले हामीलाई थाहा थिएन। अब म के भन्न लागिरहेको छु भनेदेखि अन्तिम दिनमा विभिन्न प्रकारले दुष्टात्माले हाम्रो बिचमा प्रभाव पारिरहेको छ। अब अभिषेकले अहिले पढेकी छैन। म अर्को एकजना नानीको विषयमा, जवान छोरीको विषयमा म कुराहरू गर्छु। हुन त तपाईँलाई मैले कुरै मात्रै गरिरहेको छु, तर यो कुरा यहाँ हामीले याद राख्नुपर्छ। हामी एकदम सच्चा विश्वासी हामी हुनुपर्छ। अब कुरा चाहिँ कस्तो हो भनेदेखि यो बहिनी पनि एकदम टाठीबाठी, एकदम दिल्लीमा पढेर आई, अनि उसको गाउँको छिमेकीले उसले भन्छ अब ती तलतिर छिमेकी छन्, सेवाघर पनि छ, कहाँ यो बहिनी कहाँ हामीसँग बोल्थे, कहिले नेपाली बोलेको मैले सुनेको थिइनँ, खालि अङ्ग्रेजी मात्रै पड्काउने।
अनि मान्छेले सम्झिन्छ यसले त नेपाली जान्दैन क्या हो, खालि अङ्ग्रेजी मात्रै जान्दैछ क्या हो भन्ने त्यहाँसम्म पनि मान्छेहरूले सम्झेका थिए। अनि उसले भन्छ खै त नेपाली त बोल्ने रहेछ त, कहिले पनि नेपाली बोल्दैन थियो, छिमेकको मान्छेले भन्छ। अब एउटा पढेकी केटी हो, अनि माथि आउने नानी माथि यहाँ जग्गा छ, यति थुप्रै जग्गा छ। अब सुन्नु हुँदैछ तपाईँले? हेर्नुहोस् है, यहाँ जग्गा छ ल जयमसी। अब सुन्नुहोस् है यहाँनिर। अब यो बहिनी चाहिँ एकदम पढेकी केटी हो, एकदम घमण्डी पनि केटी हो। अब यसलाई चाहिँ डिप्रेसन भयो। डिप्रेसन भनेको मतलब हो वास्तवमा इभिल स्पिरिटको पोजिसन पनि हो यो, बुझ्नुभयो त? इभिल स्पिरिटको काम छ यसमा। डिप्रेसन भयो भनेदेखि त अन्त के फलाक्ने काम के पर्यो? डिप्रेसन हुँदा लेख्छ क्या हो भनेपछि यस्तोलाई हरेक कुरालाई चाहिँ डिप्रेसन डिप्रेसन भन्छ कि वास्तवमा त डिप्रेसन चाहिँ अर्को नाम चाहिँ यहाँ दुष्टात्माको काम पनि हुन्छ। अब यो बहिनी चाहिँ यति साह्रो डिप्रेस भएको अरे कि, अनि उसको दिदी चाहिँ सेवामा गई। अब ऊ त सेवामा जाँदैन, अब अङ्ग्रेजी पड्काउने केटी अब घमण्डी नै हुन्छ कि कसो, सेवामा त्यो गट्ठीहरू आउँछन्, अब म जस्तो यस्तो पढेलेखी केटी त्यहाँ गएर अब कहाँ मिल्छ र भन्ने टाइपकी त्यो ऊ केटी थिए। अनि त्यहाँदेखि उता सेवामा जाँदैन थिए, दिदी चाहिँ जान्थे। अन्त त्यहाँदेखि दिदी फर्केर आउँदाखेरि त बहिनी त भुइँमा लडिरहेको अरे, एकदम साह्रो लास भएर एकदम साह्रो प्राणै छैन जस्तै गरिकन प्राणै खुसिसकेको अवस्थामा चाहिँ लडिरहेको रहेछ। अनि कुदाएर उसलाई कहाँ पुर्यायो, हस्पिटल लगे, मेडिकल कलेजमा पुर्यायो। मेडिकल कलेजमा उसलाई एकदम साह्रो उसको ट्रिटमेन्ट भयो। उसले के खाएछ भने एसिड खाएछ यसले, यो साँचो कुरा हो। एसिड खाएछ, एसिडले त त्यहाँदेखि यहाँ छालामा सबै छाला प्लास्टिक पासी पार्दैन, एसिडले पासी पार्दैन भन्नुहोस् त, प्लास्टिक पारिहाल्छ नि। अब त्यस्तो एसिड खाँदाखेरि त यहाँ भित्रको जो यहाँनिर हुन्छ, यहाँ एसोफेगस भन्छ अङ्ग्रेजीमा, त्यो त प्लास्टिक भयो नि त। त्यहाँदेखि उसको त्यति बेलाको जुन चाहिँ प्राइमरी त्यसलाई ट्रिटमेन्ट गरेर एड गरेर हो, त्यसलाई चाहिँ त्यहाँदेखि उसलाई चाहिँ उसले भन्यो, डक्टरले भन्यो उसलाई तुरन्त भेल्लोर पठाऊ भन्यो। भेल्लोरमा गयो, अनि भेल्लोरमा उसको सबै भित्रको कुरा सबै निकालेर उसलाई ट्रिटमेन्ट गर्यो। पेट चाहिँ केही पेट राम्रै भयो, तर यहाँ घिच्रोमा चाहिँ अब निको भएको छ ऊ चाहिँ। म जाँदाखेरि उसलाई भेट्नु जाँदाखेरि उसले नै चिया पानी पकाएर उसले दिएकी हो, तर उसले थुक पनि लिन सक्दैन। थुकको लागि एउटा यत्रो बट्टा बोक्नुपर्छ, घरिघरि बट्टा खोल्यो थुक्यो, घरिघरि बट्टा खोल्यो थुक्यो। हामी त दिनभरि थुक निलिबस्छौँ नि, हो, थुक निलिबस्छौँ हामीले, तर हामीलाई थुक निलेको थाहै हुँदैन कि कसो हो होइन र? यसैले थाहै हुँदैन त वास्तवमा मान्छेले थुक निलिबसेको हुन्छ। त्यही प्रकारले आँखामा पनि पानी आइरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यही आँखा मुखमा जान्छ, अनि त्यही आँखाको पानी नै मुखमा थुक सर भएर फेरि हामी निली पठाउँछौँ। अब यस्तो कारणले गर्दाखेरि थुक पनि लिन नसक्ने भई, किनभने भित्रको जो एसोफागस थियो सबै जब पनि एसिड तल गयो, सबै बाहिरको छाला त उकिहाल्यो नि, हो, त्यहाँ त रातो मासु भयो नि, हो। अब त्यहाँभित्र एउटा केही ठेडी खाँदेर या के गरेर त्यसलाई टाढा टाढा राख्नु पर्थ्यो कि क्या र? तर अब मासु त एउटा मासु अर्कोमा टालिन्छ भने तपाईँलाई थाहा छ? थाहा छ छैन? त फिलाको मासु काटेर यहाँ हातमा लगायो भनेदेखि यहाँको पनि काट्नुपर्छ, फिलाको पनि काट्नुपर्छ, टाल्नुपर्छ, बाँध्नुपर्छ, ए भोलि त मासु भयो यहाँ। यस्तो किसिमको मासु हुन्छ। यस कारणले एउटै बडी भएको हुनाले त्यो त ट्याप्प टालिएछ हो, यतापट्टिको र उतापट्टिको मासु आखिर त्यहाँ त पहिला त त्यो त आलो मासु थिएन र टालिँदैन थियो, अहिले त आलो मासु सबै टालिएछ। अब एउटा थुक पनि उसले लिन सक्दैन। अब कहाँबाट खाने? नाकबाट पाइप हालेर पनि हुँदैन, त्यो बाटो त त्यही हो। यस कारणले गर्दा उसको भुँडीमा चिरेर यहाँ एउटा पाइप निकालेको छ, त्यहाँ भित्र पेटबाट पाइप निकालेको छ। अनि त्यो पाइपमा चाहिँ त्यहाँदेखि एउटा ट्युबमा खानेकुरा हाल्नुपर्छ, विशेष गरी रसहरू हाल्नुपर्छ, हो, रसको खानेकुरा हाल्नुपर्छ। तत्पश्चात त्यसले सब निचोरेर अनि तल पेटमा पुर्याउनुपर्छ। अब यस्तो प्रकारले अहिलेसम्म उसले मुखबाट खान नखाएको कति महिना भइसक्यो, थुक पनि लिन नसकेको कति महिना भइसक्यो, हो, सबै बाहिरबाट उसले खानेकुरा दिनुपर्छ। अब अहिले ऊ हैदराबादमा गएर उसको ट्रिटमेन्ट हुनेवाला छ। अब के भयो भनेदेखि ऊ चाहिँ एउटा डिप्रेसनमा पर्यो। डिप्रेसनमा पर्ने मान्छेले के भन्छ अरे भनेदेखि, यो अभिषेकले पनि भन्थ्यो, भित्रबाट भन्छ अरे, तैँले तँ मर, आफैलाई मार, छुरीले काट भनेर भन्छ अरे क्या। अनि उसले भन्छ, आँट आउँछ अरे क्या, हातमा छुरी लिएर आफैलाई हान्नु, हात काट्नु, कसले हात काट्नु सक्छ? त्यति बेला आँट पनि आउँछ अरे। यस्तो प्रकारले प्रियहरू, अहिले नै दुष्ट आत्माको इन्फ्लुएन्स धेरै प्रकारले बढिरहेको छ। एकदम मैले तपाईँलाई भन्न त सकिनँ, तर दुष्ट आत्माले विभिन्न प्रकारले काम गरिरहेको छ। हेर्नुहोस्, हेर्दाखेरि टाइ लाउने मान्छे छ, अङ्ग्रेजी पड्काउँछ, यो मान्छेसँग त भूत त हजार माइल टाढो होला हो, अङ्ग्रेजी पड्काएको सुन्दैखेरि भूत भाग्यो होला हो। तपाईँले नसम्झिनुहोस्, दुष्ट आत्माले ओबामालाई पनि के गरेको छ? ओबामालाई यसो अँगालो मारेर, ओबामा तिमीले यस्तो भन्नु, यसपालिको लेक्चरमा तिमीले यस्तो यस्तो कुराहरू गर्नु, सबै संसारभरिको मान्छेलाई दुष्ट आत्माले हातमा लिन सक्छ। अब मैले त धेरै फाल्टु कुराहरू गर्ने, मलाई माफ गर्नु होला है। अब यस्तो किसिमको कुरा चाहिँ मैले के कुराले भनिरहेको छु भनेदेखि, यस्तो कुरा त हामीले पहिला पहिला सुन्दै सुन्दैनथ्यौँ, हो कि होइन? तर अहिले हामी साह्रैपल्ट दुष्ट आत्माहरू बढ्दै बढ्दै गएको, दुष्ट आत्माको प्रभाव पनि बढेको, तरह तरहको ग्रुप्सहरू बनेको, सबै दुष्ट आत्माको यिनीहरू। अहिले स्याटानको मन्दिरहरू पाउँछ, तपाईँलाई थाहा छ, विश्वास छ? इङ्ल्यान्डमा पहिला पहिलाको जमानामा जब बोक्सी भनिन्थ्यो, त्यस्ताहरूले के गर्थे भने सबै उनीहरूलाई चाहिँ झुन्ड्याएर मार्ने गर्थे। पहिला चलन थियो, गाउँमा यदि कोही बोक्सी छ भनेदेखि उसलाई चाहिँ एकदम झुन्ड्याएर मार्ने। इङ्ल्यान्ड देशमा अहिले इङ्ल्यान्ड शैतानको मन्दिर छ, शैतानको गिर्जाघर छ। म एक दिन उभिरहेको थिएँ, अनि शैतानको पुजारीहरूले अर्कै खालको ड्रेस पनि लाउँदो रहेछ, अलिक बेग्लै खालको। अनि उसले मलाई भन्यो, अनि दाजु दाजु यो उसलाई हेर्नुहोस् त, यो केटीलाई। अनि मैले हेरेँ, उसले भन्यो यो चाहिँ शैतानको पुजारी हो, शैतानको सेवा गर्ने हो यो भनेर भन्यो। इङ्ल्यान्ड जस्तो, अमेरिका जस्तो इङ्ल्यान्ड, तर अहिले के भन्छ अस्ट्रेलिया जस्तोमा सैकडौँ सैकडौँ शैतानको चर्चेसहरू छ, मन्दिरहरू छ त्यहाँनिर। त्यहाँनिर चाहिँ उनीहरूले विभिन्न विभिन्न प्रकारले उनीहरू शैतानको सेवा गर्छ। अनि गीत गाउने मान्छेहरू थिए होइन, हो, तिनीहरूले के भन्छ, गीत गाउनेहरूले के के भन्थ्यो? ग्रुप थियो नि, तपाईँहरूले पुरा थाहा हुनुपर्ने हो, मलाई त थाहा थियो, पहिले बिर्सेको थियो। ग्रुप छ नि त, होइन हो, बिटल्सहरू भयो, त्यस्तै त्यस्तै के के आदि भयो है, त्यो तपाईँलाई थाहा छ। यिनीहरूले शैतानको पूजा गर्छन्, तिनीहरूले रगत पिउने गर्छन्, तिनीहरूले चरा मारेर के के आदि मारेर यिनीहरूले आफ्नो पूजाहरू गर्ने गर्छन्। तर बाहिरबाट एकदम तर टाइसाई लागेको देख्दाखेरि यिनीहरूले त सायद शैतानलाई त पुज्दैन भन्ने जस्तो लागेको होला, तर आज त शैतानको सेवा संसारमा चारैपट्टिबाट भइरहेको छ। अब यो कुरा चाहिँ के हो भनेदेखि यो कुरा बाइबलमा लेखिएको थियो। यस कारणले बाइबलमा लेखिएको कुरा के छ? अन्तिम दिनमा मान्छेले परमेश्वरलाई छोड्छन्, तर कतापट्टि ढल्किन्छन्? कता ढल्किन्छन्? शैतानको सेवातर्फ ढल्कन्छन्। अब डरलाग्दो अनुहारले यत्रो यत्रो आँखा पार्यो भने पो सायद शैतानको सेवा पनि गर्दैनन्, तर पनि गर्छन्। अहिले तपाईँले यो बिटल्सहरूको तपाईँले हिस्ट्री तपाईँले पढ्नुभयो भनेदेखि, यिनीहरूको विषयमा एक दुईवटा कुराहरू पढ्नुभयो भनेदेखि तपाईँले थाहा पाउनुहुन्छ। यिनीहरूले चाहिँ एकदमै तातो तातो रगत पिउने किसिमका मान्छेहरू यिनीहरू हुन्। अब यस्तो प्रकारले प्रियहरू हो, विभिन्न क्षेत्रमा दुष्टात्माले हात हालेको छ, जुन कुरो चाहिँ परमेश्वरको वचनमा लेखिएको थियो। अर्को कुरा चाहिँ अन्तिम दिनमा धेरैको प्रेम सेलाउँछ र आत्मिक प्रकारले प्रेम सेलाउँछ। अन्तिम दिनमा होइन धर्मको ह्रास पतन हुन्छ भनेर यो लेखिएको पाइन्छ। तैपनि तपाईँको बिचमा आउँदा मलाई अलिकति उत्साह लाग्यो, किनभने तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ। तर पनि तपाईँले वचन सुन्नु भएन भने चाहिँ मलाई थाहा हुन्छ अर्कैले वचन सुन्न दिँदैन। यसैले कसै कसैले पटक्क वचन सुन्नु सक्दैन। क्रिस्चियन हो, विश्वासी हो, अरू कुरा चाहिँ एकदम पटक्कै निद्रा लाग्दैन, यत्रो त आँखा बाहिर सुनिबस्छ। प्रभु येशू भन्नु साथ उसलाई निद्रा लागिजान्छ, बुझ्नुभयो त? हो, यस कारणले राति निद्रा लागेन भनेदेखि त्यस्तो मान्छेले बाइबल पढ्नुपर्छ। बाइबल खोलेर एक लाइन पनि पढेको हुँदैन, उसलाई निद्रा लाग्छ। हेर्नुहोस् है, यसैले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एकदम दुष्ट आत्माले हामीलाई चाहिँ परमेश्वरको वचन पढ्नु, परमेश्वरको वचनमा ध्यान लाउनु, मनन लाउनु, बुझ्नु दिँदैन। यसकारण त्यो भोटेले कस्तो किसिमको प्रार्थना गर्यो उसले, यस्तो किसिमको कुरा गर्यो, उसको आँखा नै खुल्दैन। र हाम्रो आँखा खुलिनु भनेको परमेश्वरको ठुलो दया हो। अब म तपाईँलाई यति चाहिँ फाल्टै कुरा मैले गरेर समय बिताएँ। अब 1:30 भएछ, 1.5 घन्टा मैले यो कुराहरू गरेछु, माफ गर्नुहोला। मैले कति बेला तुर्नुपर्ने हो? 3 बजे, 4 बजे, 5 बजे, 4 बजे, 4 बजे तुऱ्यो भने पुग्छ नि त, होइन? भइहाल्छ। अब म तपाईँलाई के कुराहरू गर्नु माग्छु भनेदेखि यो आज उपासनाको बेलामा, उपासनाको निम्ति हामी भेला भएका छौँ। यो उपासनाको विषयमा भेला हुँदाखेरि एउटा कुरा एक ठाउँमा म पढेर म दङ पर्छु, एकदमै कति अचम्म जस्तो लाग्छ। यहाँनिर यो भजन संहिता किताब 103, भजन संहिता 103, भजन संहिताको किताब 103 मा दाउदले लेख्छन्, दाउदले भन्छन्। दाउदको विषय लिएर कुरा गर्दाखेरि कस्तो किसिमको कुरो हो भने प्रियहरू हो, दाउदले परमेश्वरलाई किन धन्यवाद दिने? हामीले त भन्छौँ गरिबले दुःख पाएका मान्छेहरूले पो परमेश्वरलाई धन्यवाद दिन्छन्, जो चाहिँ भरपूर छन्, जसलाई कुनै किसिमको आवश्यकता छैन, जो राजगद्दीमा बस्छन्, हो, जसले चाहिँ जिन्दगीमा कहिले पनि हारेका छैनन्, उनीहरूलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिने के आवश्यकता छ? हाम्रो मनमा त्यस्तो प्रश्न पनि हुन्छ कोही कोही बेला। हुन त हामी धनवान हुँदै गयो भने परमेश्वरलाई हामी छोड्दै जान्छौँ। हामी चाहिँ, तर हामीलाई आपद विपदले घेर्यो भने हामी परमेश्वरलाई अझै गहिरो गरेर पक्रिन्छौँ। यसैले जब पनि हामीमा आपद आउँछ, विपद आउँछ, त्यसलाई हामीले नराम्रो ठान्न मिल्दैन। किनभने यही आपदले, यही विपदले जसलाई हामी आगोसँग तुलना गर्छौँ, हाम्रो जिन्दगीलाई परिवर्तन गर्छ अनि एक दिन हामीलाई स्वर्गमा ठुलो महिमा प्राप्त गर्ने तुल्याउँछ, महिमा प्राप्त गर्ने तुल्याउँछ है। अब यो दाउदको विषय लिएर भजन संहिता 103 म पढिदिन्छु। भजन संहिता 103 मा म पढिदिन्छु दाउदको विषय लिएर। यहाँ लेखेको छ, हे मेरो प्राण, एक पद, हे मेरो प्राण परम प्रभुलाई धन्यको भन। धन्यको भन्दाखेरि चाहिँ धन्यवाद दे भनेर भन्नुपर्छ आफ्नो मनलाई। अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्, धन्यवाद दियोस्। अझै दाउदले यहाँ के भनिरहेको छ? हे मेरो मन, हे मेरो मन, तैँले तेरो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दे। म भित्र के छन् ती सबैले तिमीले आफ्नो परमेश्वरलाई धन्यवाद देऊ भनिकन आज यहाँ दाउदले भन्छ। दुई पदमा पनि भन्छ, हे मेरो प्राण, परमप्रभुको भय, परमप्रभुलाई धन्यको भन् र उहाँको सबै उपकारलाई नभुल। यहाँनिर फेरि पनि परमप्रभुले धन्यवाद धन्यको भन् भनेर भन्छ। तत्पश्चात अनि यहाँनिर अन्त्यमा यहाँनिर 20 को अन्त्यमा, 20 पदको अन्त्यमा भन्छ, उहाँलाई धन्यको भन, उहाँलाई धन्यको भन, उहाँलाई फेरि 22मा पनि भन्छ परमप्रभुलाई धन्यको भन। यसकारणले पहिला उसले आफ्नो मनलाई भन्छ, हे मेरो मन परमेश्वरलाई धन्यवाद, धन्यको भन् भन्ने भन्छ, धन्यवाद दे भन्छ। तत्पश्चात स्वर्गका दूतहरूलाई, परमेश्वरका भक्तजनहरूलाई भन्छ, हे दूतहरू हो, तिमीहरूले आफ्नो परमेश्वरलाई धन्यवाद देऊ भनिकन यहाँनिर भन्छ। अब यो चाहिँ के हो भनेदेखि कस्तो कुरा होला कि आज दाउदको जिन्दगी त धन्यवादले भरिएको रहेछ हो। जहिले जहिले परमेश्वरले धन्यवाद, परमेश्वरले उसले धन्यवाद चढाउँथ्यो होला। दाउदले भनेको छ, मैले एउटा माग गरेको छु परमेश्वरलाई, मेरो हृदयमा एउटा माग छ कि म परमेश्वरको घरमा रहन पाऊँ भनिकन आज दाउदले भन्छ। यसैले प्रियहरू हो, परमेश्वरमा वृद्धि गर्ने मान्छे, परमेश्वरको उपासकहरू, परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूले परमेश्वरलाई धन्यवाद दिँदो रहेछ। यो चाहिँ धन्यवाद भन्ने कुरो चाहिँ के छ भनेदेखि ईश्वरीय कुरा रहेछ। यो चाहिँ ईश्वरीय कुरा रहेछ, नत्र भने संसारले धन्यवाद दिन जान्दैन। हेर्नुहोस्, धन्यवाद भन्ने कुरो यति मिठो कुरो रहेछ। जब पनि मान्छेले धन्यवाद दिँदैन तब चाहिँ मान्छेको मन चाहिँ काटिँदो रहेछ। एउटा कुरा मैले अगाडि पनि तपाईँलाई भने होला, म अलिकति छोटकरीमा भनिहाल्नु पर्यो है, छोटकरीमा भन्नु हाल्नु पर्यो। त्यस पछाडि म एक दुईवटा हँस्यौली पनि तपाईँलाई म सुनाउँछु। अब कस्तो हो भनेदेखि एउटा मान्छे छन् जसको नाम चाहिँ हो, उसलाई चाहिँ ध्रुव के भन्छ, उसले चाहिँ आफूलाई चाहिँ अहिले पावल पावल भन्ने नाम राखेको छ कि। अनि तर कस्तो नाम पनि मेरो आफ्नै गाउँको मान्छे हो र पनि बिर्सिन्छु म नाम पनि। उनी चाहिँ एउटा डाक्टर पावल भए हो। हामी सँगसँगै थियौँ, सँगसँगै गिर्जामा गयौँ। म चाहिँ डाक्टर दानियल भइनँ, ऊ चाहिँ डाक्टर पावल भयो। एक दिन डाक्टर पावलले मलाई चाहिँ के भन्यो भनेदेखि, दाजु, उसले मलाई दाजु भन्छ, अनि उसले भन्यो, जब पनि म दिल्लीमा कलेजमा पढिरहेको थिएँ, एक दिन मैले एउटा नेपालीलाई देखेँ, तर त्यो नेपालीले दिल्लीमा कुम्लो बोकिराखेको रहेछ। अब दिल्लीमा त कुम्लो बोक्नु मिल्दैन हो, हुन त किन बोकिस् त भन्दैन, तर इन्डियाभरिको मान्छेले कुम्लो बोक्नु जान्दैन। कुम्लो त हामी नेपालकोले मात्रै बोक्छौँ नि, के कसो, उसले त कुम्लो बोकिरहेको रहेछ। ठक्क थाहा भयो यो चाहिँ पक्का नेपालको कुन ठाउँबाट आएको भनेर थाहा भयो। उसलाई भेट्न मन लाग्यो, नेपालीको छोराले नेपालीलाई भेट्न मन गर्छ। अनि भन्छ, दाई दाई तपाईँ कहाँबाट आउनुभएको? नेपालबाट आउनुभएको। अनि तपाईँ कहाँ जानुभएको? म भानिजलाई भेट्न आएको। अनि भानिज कहाँ छन्? दिल्लीमा छन्। अनि दिल्ली त बहुत ठुलो छ, बहुत विशाल छ, उत्तरदेखि दक्षिणसम्म कत्रो विशाल छ दिल्ली। अनि यो दिल्लीमा कहाँ छ? दिल्लीमा छ भानिज। तब उसले थाहा गर्यो, उसले चाहिँ यो मान्छे यो चाहिँ यो फलानाको मामा रहेछ, अब कुम्लो बोकेर आएको छ उसले हो। अनि उसले चाहिँ दिल्लीलाई चाहिँ आफ्नै गाउँको चिलाउने डाँडा जस्तो लागेको हुनुपर्छ। के कसो हो? हो कि होइन? त्यहाँ चिलाउने डाँडा भन्ने एउटा गाउँमा हुन्छ, एउटै मात्रै हुन्छ, सबैले जान्दछन्। तर दिल्ली त्यस्तो होइन। दिल्ली त तलदेखि माथिसम्म पुग्नु 3 घन्टामा पनि साउथदेखि नर्थमा पुग्न सकिँदैन। म अगाडि म आफै गएको, साउथमा बसाइ हुन्थ्यो, नर्थमा हामीको सेवा थियो हो, हामीलाई 3 घन्टा जति लाग्ने। अनि म छक्क पर्थेँ, अरे दिल्ली त कति घन्टा लाग्दो हो साउथदेखि नर्थमा जाँदा जस्तो मलाई लाग्ने गर्थ्यो मलाई। अब यो ठाउँमा उसले उसको विचार गर्यो, अब मैले यति भनिसकेँ, उसलाई छोड्नु मिलेन। अब उसको भानिज त कहीँ न कहीँ त होला नि। अब नेपालीहरू कुन कुन ठाउँमा बस्छन्, काम गर्छन्, त्यो कुरो मलाई थाहा छ। अब म यिनलाई घुमाउनु पर्यो भनेर अन्त त्यहाँदेखि कुम्लो बोक्ने मान्छेलाई अन्ले लु आउनुहोस् दाइ मेरो पछाडि, अनि बस रोक्यो र बसमा चढ्नुहोस्। अनि त्यहाँदेखि ऊ पनि चढ्छ, अब उसको काम नभए जस्तो, अनि उसलाई पनि बसमा चढाउँछ, ऊ पनि चढ्छ। त्यहाँदेखि कहाँ नेपालीहरू छन् त्यो नेपालीको ठाउँमा लगेर उसले त्यहाँनिर ओर्लन्छ। अनि नेपालीहरू काम गरिरहेका हुन्छन्, अनि भन्छ दाई हेर्नुहोस् यहाँ तपाईँको भानिज छन् यहाँ, अनि यसो चारैपट्टि आँखा घुमाउँछन् अनि भन्छन् हाम्रा भानिज छैनन् भन्छ। लु फेरि जाउँ, बसमा चढ्छन्। त्यो दिनभरि तिनले दिल्ली घुमाए, तर पनि तिनी बसेको ठाउँ, उनको भानिज बसेको ठाउँ तिनी पुग्न सकेनन्। साँझ पर्यो, साँझ परेपछि तिनलाई कहाँ छोड्ने हो? यता यता यहाँ माथि आउन, यहाँ माथि यहाँ जग्गा छ यहाँ। त्यहाँदेखि के भयो भनेदेखि साँझ पर्यो, अनि साँझ पर्दा पनि छोड्न मन गरेन नि तिनले। एउटा विश्वासीको नातामा हो, विश्वासीले असल काम गर्छ। अन्त तिनले आफ्नै घरमा लगे, आफ्नै घरमा लगे, आफ्नै लुगाफाटा दिएर उनलाई सुताए, आफ्नै कमरामा सुताए, खानापिना पकाएर दिए। अब भोलिपल्ट पनि अब उसलाई छोड्न मिलेन। अब छोडिदिँदा दिँदा पनि के पो हुन्छ र? तर पनि तिनलाई छोड्न मिलेन। तर अब भोलिपल्ट पनि स्कुल एब्सेन्ट, कलेज एब्सेन्ट बस्न मिलेन। अनि कलेजमा तिनी गए, अनि कलेजको प्रिन्सिपललाई तिनले भने, अनि सर हिजो पनि म आउन सकिनँ, यस्तो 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 कारण पर्यो, अब आजसम्म पनि यो मान्छेको भानिज भेटिएको छैन, आज पनि हजुरले छुट्टी दिनुभयो भने जानु पर्यो, यो मान्छेको भानिज खोज्नुलाई जानु पर्यो भन्दाखेरि त्यो प्रिन्सिपलले भने अरे, तिमीहरूले यो फलाना ठाउँमा गएको छौ, त्यहाँ पनि नेपालीहरू देखेको छु है मैले भने। त्यहाँ त गएको छैनौँ, जाऊ न हेर त्यहाँ छ त कतै छन् कि। अब त्यो मान्छेले, मेरो साथीले उसलाई चाहिँ, उसको नाम ध्रुव हो, अनि उसलाई लिएर त्यहाँदेखि गयो त्यो ठाउँमा काम गरिरहेको छ नेपालीहरू, सायद ठुलो के थियो कारखाना थियो होला हो। अनि दाई यहाँ तपाईँका भानिज छन्, चारैपट्टि आँखा घुमाए अरे। अनि त्यसपछि ठक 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 हिँडेर गयो, एकदम ठक ठक हिँडेर गयो कुम्लो बोकेरै। अनि गएर एकजना मान्छेको सामुमा उभिए। त्यो मान्छेले यसो अनुहार हेऱ्यो अनि एकदम घोप्टो परेर दण्ड उसलाई ढोगे पनि अरे। अब उसले तमासा हेरिरहेको छ, अँ भानिज चाहिँ यहीँ रहेछ, त्यो मान्छे चाहिँ भानिजै हो है, ऊ अब उसले ढोग्यो पनि मामालाई। अब त्यहाँदेखि भानिजले मामा भानिज भएर एकतिर लागे। अब एकछिनमा आउँछन्, एकछिनमा आएन, 5 मिनटमा आएन, 10 मिनट आएन, 15 मिनट आएन, दुईजना हराएर गए। त्यो बिचरा त्यो मान्छे मेरो साथी उभियो उभियो उभियो, त्यतिकै ऊ घर फर्क्यो। आज कति वर्ष बित्यो, तर उसले यो कथा मलाई हिजो झैँ गरेर मलाई यो कथा उसले मलाई सुनायो। यहाँ के भयो भनेदेखि प्रेरणा हो के छ भनेदेखि उसले यति धेरै गरेपछि उसको मनमा के चाहना थियो भनेदेखि कमसे कम हो यसो फर्केर हातै मात्र हल्लाएको भए पनि के कसो हो, मामाले पनि बहुत धन्यवाद धन्यवाद भनेको भए पनि, अथवा भानिज पनि त आउनुपर्छ, भानिजले पनि धन्यवाद भनेको भए पनि ठिकै थियो कि कसो। तर उसले के गर्छ, हुन त उसले ठुलो काम त गरेको छैन, 2 दिन ऊ कलेज गएन, अब कति पैसाहरू उसले खर्च गर्यो होला, त्यति बेलाको महँगो पैसा उसले कति 100-150 रुपियाँ पहिला खर्च पनि गर्यो होला उसले, तर त्यो मान्छेले पछाडि पनि फर्केर हेरेन, न त भानिजले नै हेऱ्यो। उसले पर्खियो र पर्खियो तर कहिले पनि आएन। अनि यो कथा त्यो ध्रुवले पछिबाट दोहोऱ्याएर मलाई भन्ने उसले भन्थ्यो। अनि उसले अब मैले थाहा गरेँ यो मान्छेले कहिले पनि बिर्सिँदैन। यसै कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि अधन्यवादी हुनु भनेको चाहिँ एउटा मान्छेको दिलमा चोट पुर्याउने कुरा हो। जुन चाहिँ मान्छेले भलाइ गरेको हुन्छ त्यो मान्छेको हृदयमा चोट पुर्याउने कुरा हो, एउटा नराम्रो कुरा हो। यसैले गर्दाखेरि चाहिँ मैले पनि एकजना मान्छेलाई चाहिँ एकदम त्यो कुरा मैले कहिले पनि बिर्सिनँ। यस्तै घाम लागेको थियो, अब यो हङकङ भन्दा त त्यो तल हैदराबादमा त 2000 मान्छे मरे अरे। अहिले आन्ध्र प्रदेशमा सबैभन्दा गरम ठाउँ हो, त्यो ठाउँमा 2000 मान्छे गरमले मरे भन्छ। त्यही ठाउँमा हामी दुईजना थियौँ, मेरो साथी र म। घामले पोलिरहेको छ, हामी पनि हिँडिरहेका छौँ। अनि हाम्रो छेउमा एउटा सेतो मारुति, होइन सेतो मारुति होइन, सेतो एम्बेसेडर गाडी अनि सट्टै पास भयो। यसो हेरेको त पछाडि एउटा केटाले, एउटा मानिसले ठेल्दै रहेछ त्यो गाडीलाई, यत्रो यत्रो सेपारी पारेर एकदम ठेल्दै रहेछ। तर एकजना मान्छेले त्यो एम्बेसेडर गाडीलाई ठेल्नु कति गाह्रो पर्छ होइन। यसो हुँदाखेरि चाहिँ मैले भने मेरो साथीलाई भने ल हामी पनि ठेल्नु सकौँ। अन्त हामी तिनजना भयौँ नि। त्यहाँदेखि त्यो गाडीलाई गट्ट कुदायौँ हो। अनि बडाबुढीले स्टार्ट गर्यो त्यो, त्यति बेलाको गाडी त्यसरी कुदाउनु पर्दा स्टार्ट हुन्छ नि हो, अब अहिलेको त हुँदैन। अनि यस्तो पाराले उसले स्टार्ट गर्यो, स्टार्ट गरेर अब कुदाएर अगाडि गयो। अब मैले सम्झिँदैछु अब यो मान्छेले फर्केर हामीलाई हेर्छ, मुसुक्क हाँस्छ, thank you भन्छ भन्यो। पटक्कै फर्केर हेरेन त्यो मान्छेले। एउटा गाडीको मान्छे भनेपछि त्यो मान्छे अलिकति त साह्रै जङ्गली मान्छे त होइन कि कसो होइन र, त्यसले एकदम पछाडि फर्केर हेरेन। अब पर पुगेपछि यसो घुम्ने ठाउँ थियो कि, यसरी घुम्थ्यो, सडक नै घुमेको थियो। अब घुम्दाखेरि चाहिँ उसले हात हल्लाउँछ, हामीलाई thank you भन्ने कुरा जनाउँछ भन्यो। एउटा त्यो ठाउँ पनि आयो, सट्ट त्यो घुम्ती पनि आयो, हामीपट्टि एक खेप पनि नहेरिकन त्यो गाडी कुदेर गयो। धेरै वर्ष बित्यो, हामीले ठुलो काम त गरेका थिएनौँ ध्रुवले जतिको, तर हामी पनि त परदेशका मान्छे थियौँ हो, उसको देशको मान्छे त हामी होइनौँ नि हो। त्यो देशमा त हामी, म बस्तीमा जाँदाखेरि बस्तीको नानीहरू मेरो चारैपट्टि उभिन्थे, यो कहाँबाट आएको, यो कस्तो खालको मान्छे होला। अब अहिले त मलाई घाम जडेर, घामले अलिकति डढेको हुनाले सायद उनीहरूको काका मामा जस्तै देखिन्छु होला है अहिले हो। त म सधैँभरि त म यति घामले डढेको हुँदैन नि त, के कसो होइन र हो। यसै कारणले त ती नानीहरूले मलाई एकदम चारैपट्टि बसेर हेर्ने गर्थे। अब यस्तो खालको मेरो साथी पनि नर्थ इन्डियाकै हो, हामी दुईजना परदेशी मान्छेले उसको गाडी ठेलिदियौँ। कमसेकम उसले हामीलाई चाहिँ एकछिन गाडी रोक्न पनि त सक्छ, के कसो, नरोके पनि त्यतिकै हात हल्लाउन त सक्छ। त उसले कहिले न त हात हल्ल्यायो न त हामीपट्टि फर्केर नै हेऱ्यो। अनि मलाई त्यो कुरा पनि मैले कहिले पनि बिर्सिनँ। यसै कारणले अधन्यवादी हृदयले जसले उसलाई सहयोग गरेको छ, प्रेम गरेको छ, त्यो मान्छेको हृदयमा चोट पुर्याउँछ। यसैले लोग्नेले स्वास्नीलाई thank you, तिमीले कति मिठो खानेकुरा पकायौ, मलाई यति मिठो लाग्यो, तिमीले कति मेहनत गर्यौ नि भनेर thank you भन्नु असल हो कि होइन? कति मेहनत गरेर पकायो, लोग्नेले एक शब्द thank you भन्दैन, कति मिठो भए पनि भन्दैन कि कसो हो, कस्तो नराम्रो हो कि होइन? हो, हस्बेन्डले कति प्रेम गरेर कस्तो कस्तो किसिमको कुराहरू किनेर ल्याइदिन्छ, तर वाइफले कहिले पनि thank you भन्दैन। कोही कोही बेला त मानिसले thank you भनेको सट्टामा फ्याँकी पो दिन्छ सामान, हो कि होइन? यस कारणले गर्दाखेरि प्रियहरू हो, यो अनथ्याङ्कफुल हार्ट चाहिँ, धन्यवाद नदिने हृदय चाहिँ शैतानबाट हो, परमेश्वरबाट होइन। यस कारण जति हामी प्रभु बढ्दै जान्छौँ त्यति नै हामी प्रभुलाई धन्यवाद दिन मन पराउँछौँ। सुखको लागि मात्र होइन, दुःखको निम्ति पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यसैले दाउदले भन्छ, हे मन, तैँले परमप्रभु परमेश्वरलाई धन्यवाद दे। तँभित्र मभित्र को को छन्, के के छन्, ती सबैले परमप्रभु परमेश्वरलाई धन्यवाद दिउन् भनिकन उसले भन्दछ। यसैले प्रियहरू हो, धन्यवाद दिने काम चाहिँ एउटा असल मान्छेको, आत्मिक मान्छेको काम रहेछ। अरू मान्छेले धन्यवाद दिन सक्दैन। जति हामी आत्मिक हुँदैनौँ उति नै वाइफको सेवालाई पनि हामी एप्रिसिएट गर्दैनौँ, हस्बेन्डको मायालाई पनि हामी एप्रिसिएट गर्दैनौँ, अनि परमेश्वरको कामलाई पनि हामी एप्रिसिएट गर्दैनौँ। यसैले हामीले चाहिँ सांसारिक शारीरिक कुरा, शारीरिक हुन असल हुँदैन, तर हामीलाई आत्मिक मान्छे हामीलाई बन्नु अत्यन्तै आवश्यक छ। र अब हामी परमेश्वरलाई धन्यवाद दिउँ है। तपाईँले मैले धेरै कुराले अल्मलाएँ होइन, हो, माफ गर्नुहोला। अब हामी सब सानो सानो धन्यवाद दिउँ। तत्पश्चात मेरो मनमा लागेको कुरा म तपाईँलाई भन्छु है। ल त हामी अब
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
सबैजना सानो सानो धन्यवाद प्रभुलाई दिउँ।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।